नमस्कार समादरणीय भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो भिडियोमा मैले नाग लागेको झार्ने असाध्यै महत्त्वपूर्ण अचुक मन्त्र लिएर उपस्थित भइसकेको छु। नाग लागेमा झार्नु भयो भने यो असाध्यै तीव्र रूपमा यो मन्त्रले काम गर्नेछ। जस्तै तपाईले चाहिँ यो एकदमै शक्तिशाली मन्त्र रहेको छ। सत्य बाचा बाल गोपालको एक पवित्र मन्त्र जसले नागदोष, सपना वा तान्त्रिक असरलाई तुरुन्त हटाउन सक्छ। नागदोष वा नागको सपना देख्नु, बच्चा रातभर रुनु, डराउनु वा शरीर दुख्नु, है सपनामा बढी मात्रामा सर्प देखिनु, यस्ता लक्षणहरू देखिएमा यो मन्त्र तपाईले उच्चारण गरेर शुद्ध जलमा यो मन्त्रले अभिमन्त्रित गरेर सम्बन्धित बिरामीलाई छर्किदिनु भयो, खाना दिनुभयो भने पक्कै पनि त्यो बिरामीले राहत महसुस गर्नेछ, उसलाई यो नाग लागेको निको हुनेछ, नाग लागेको उसलाई ठिक हुनेछ। यो भयो। अब यसलाई कसरी प्रयोग गर्ने, यसलाई सिद्ध कसरी गर्ने, म यो पनि तपाईलाई बुझाउन गरेको छु। सम्माननीय भक्त सज्जनवृन्द, यदि तपाईहरू मेरो यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अलमा थिच्नुहोला, किनभने मैले तपाईहरूमाझ ल्याउने गरेको यो नयाँ नयाँ भिडियोहरू पक्कै पनि तपाईहरूको आफ्नो युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। आफूले आर्जन गर्नुभएको ज्ञान आफ्नो साथीहरू समक्ष पनि यहाँहरूले सेयर गरेर पुर्याइदिनु भयो भने पक्कै पनि साथीहरूले पनि ज्ञान आर्जन गर्न सक्नुहुनेछ। तपाईहरूमाझ मैले यो असाध्यै महत्त्वपूर्ण र शक्तिशाली अचुक मन्त्र लिएर आएको छु, नाग लागेको झार्ने मन्त्र। है, यो असाध्यै शक्तिशाली मन्त्र रहेको छ। त्यसैले तपाईहरूले यसलाई भक्तिभाव र श्रद्धापूर्वक यसलाई पालना गर्नुहोला। यो भयो नाग लागेको। अब यसलाई सिद्ध कसरी गर्ने? तपाईले कुनै पनि शुक्ल पक्षको पञ्चमी तिथि सकभर सोमबार परेको पञ्चमी तिथि भयो भने असाध्यै महत्त्वपूर्ण हुन्छ। अथवा तपाईले अब बिस्तारै बिस्तारै यो साउन मासमा नाग पञ्चमी आउँछ, साउन महिना अथवा भदौ महिनामा नाग पञ्चमी पर्छ। तपाईहरूले थाहा पाउनु भएको छ कि त्यो नाग पञ्चमीमा प्रत्येक व्यक्तिको घरमा वैदिक सनातन हिन्दू धर्मशास्त्र अनुसार प्रत्येक व्यक्तिको घरमा नाग टाँस्ने चलन छ, नागको चित्र बनाएर टाँस्ने चलन छ। यो तपाईहरूलाई सबैलाई सर्वविदित नै छ। जसले गर्दाखेरि त्यो नाग टाँस्नाले घरमा अग्नि भएको रोकथाम हुने, दरिद्रको नाश हुने, अचानक पर्ने अग्नि किसिमका तत्त्वहरूबाट प्रज्वलित कुराहरूबाट त्यसलाई टाढो राख्ने, नाग अथवा सर्पहरू घरमा बारम्बार आउनबाट हट्ने, बारम्बार सपनामा नाग देखिनुबाट हट्ने लगायतका धेरै धार्मिक कुराहरू त्यसमा रहेका छन्, जसको कारणबाट घरमा नाग दोषको अन्त्य पनि हुन्छ भन्ने किंवदन्ती रहेको छ। त्यो समयमा जुन नाग पञ्चमी हुन्छ, अघि मैले तपाईँलाई भने नाग टाँस्ने, घरमा नाग टाँस्ने भन्ने विषयमा, सो नाग पञ्चमीको समयमा तपाईँले यो मन्त्रलाई 108 पटक यानि कि एक माला उत्तर अथवा पूर्व मुख गरेर एउटा आसनमा, पवित्र भूमिमा आसनमा बसेर जप्नु भयो भने असाध्यै रूपमा यो मन्त्र सिद्ध हुनेछ। सिद्ध भइसके पछाडि तपाईँले यो मन्त्रलाई प्रयोग गर्न सक्नुहुनेछ। यो भयो नागपञ्चमीको बेलामा सिद्ध गर्ने। त्यस्तै तपाईँले नागपञ्चमीको बेलामा सिद्ध गर्न सक्नु भएन, भ्याउनु भएन भने तपाईँले सोमबार पञ्चमी तिथि परेको शुक्ल पक्षको दिनलाई हेर्नुहोला। यदि शुक्ल पक्षको दिन छ तर पञ्चमी तिथि परेको छ तर सोमबार परेको छैन भने पनि तपाईँले पञ्चमी तिथि पारेर यसलाई सिद्ध गर्न सक्नुहुनेछ। कृष्ण पक्षको पञ्चमी तिथिमा भने नगर्नुहोला। भक्त सज्जनवृन्द, यसलाई मैले तपाईँहरूमा बताएँ, यो तरिकाबाट तपाईँले यसलाई सिद्ध गर्नुहोला। सिद्ध गरिसकेपछि यो मन्त्र असाध्यै महत्त्वपूर्ण हुनेछ। मन्त्र भने यस प्रकारको रहेको छ। मन्त्रलाई पवित्र र शुद्ध भावले आफ्नो नोटप्याडमा सार्नुहोला र मैले अघि बताए प्रविधि अनुसार नै तपाईँले मन्त्रलाई सिद्ध गर्नुहोला। यो मन्त्र असाध्यै शक्तिशाली छ, तर आस्थाका साथ तपाईँले यस मन्त्रलाई प्रयोग गर्नु अब अति आवश्यक हुन्छ। ध्यान राख्नुहोस् कि मन्त्र प्रयोग गर्दा तपाईँको मन एकदम शान्त र पवित्र हुनुपर्छ, अन्यथा मन्त्रले काम गर्नेवाला छैन।
यदि तपाईलाई नाग लागेको अनुभव भएको छ भने यो मन्त्रको प्रयोग गर्नुहोस् र आफ्नो अनुभव कमेन्टमा लेख्नुहोला। मैले तपाईलाई यो भिडियोमा जति भनेको छु यो मन्त्रको तपाईलाई नाग लागेको अनुभव छ अथवा कुनै व्यक्ति तपाईकोमा नाग लाएर आउनु भयो तपाईकोमा भने यो मन्त्रलाई तपाईले विधिवत रूपमा कण्ठ गरेर राख्नुहोला र सिद्ध गरेर राख्नुहोला र यो मन्त्रलाई तपाईले फुकिदिनुहोला र सम्बन्धित व्यक्तिलाई, नाग लागेको व्यक्तिले यो मन्त्रले ठिक भयो भने तपाईले यति व्यक्तिलाई, यो व्यक्तिलाई मैले यसरी फुकेको थिएँ यो ठिक भयो भनेर कमेन्ट बक्समा भने उल्लेख गर्न नबिर्सनु होला। तपाईले विश्वासको साथ र आस्थाको साथ यो मन्त्रको प्रयोग गर्नुहोला। अवश्यमेव यो मन्त्रले नाग लागेको व्यक्तिलाई ठिक हुनेछ। यो असाध्यै शक्तिशाली मन्त्र मैले तपाईँहरूमा प्रस्तुत गरेँ। यो तपाईँलाई कस्तो लाग्यो कृपया भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनु होला। भक्त सज्जनवृन्द, तपाईँहरूमाझ मैले यो नाग लागेको बेलामा फुक्ने असाध्यै अथवा नाग झार्ने अथवा नाग फुक्ने एउटै हो। नाग लागेको बेलामा फुक्ने असाध्यै महत्त्वपूर्ण र शक्तिशाली मन्त्र यहाँहरूको माझ प्रस्तुत गरेँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो राय सुझाव भने कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनु होला भन्दै यहाँहरूमाझ आजको बसाइबाट उज्यालो पर्न चाहन्छु। बिदा दिनुहोस्, स्वस्थ, धन्यवाद, नमस्कार।